मार्केटको एनालाइसिससँगै आज हामी आरएफपीएल, एसएचएचएल र तपाईँको एसआइएलको टेक्निकल एनालाइसिस गर्नेछौँ। हिजोको दिनमा मार्केट हेर्नुहुन्छ भने तपाईँको केही अङ्क घटेर बन्द भएको थियो। अब मार्केट कहाँसम्म आउन सक्छ अथवा बढेर गयो भने कहाँसम्म बढेर जान सक्छ, अबको हप्ता बजार के हुन्छ, भोलि के गर्ने होइन, यी यावत विषयमा चाहिँ आजको यस भिडियोमा हामी चर्चा गर्छौँ। त्यसकारण भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला त। सबैभन्दा पहिला हामी चाहिँ यहाँ मार्केटमा हेर्नुहुन्छ भने जुन हाम्रो यो ग्याप अप ओपन भएको थियो तपाईँको बजार खुल्दाखेरि, जुनमा चाहिँ तपाईँको चाहिँ 2755देखि 2710मा हाम्रो चाहिँ के छ ग्याप छ। धेरैले के भन्नुभएको छ भने तपाईँको चाहिँ ग्याप फिल गर्न आउँछ भनेर चाहिँ भनेको देख्न अथवा सुनिन्छ होइन, तर आउँछ नै भन्ने ग्यारेन्टी चाहिँ होइन। तर तपाईँले के बुझ्दा हुन्छ भने तपाईँको चाहिँ हाम्रो जुन चाहिँ यो तलबाट गइरहेको माथितिरको हाम्रो यो ट्रेन्ड लाइन छ, यसलाई तपाईँको चाहिँ मार्केटमा जब हल्ट भएको दिन थियो यसले चाहिँ ब्रेकआउट गर्यो, त्यसपछि यसलाई रिटेस्ट गर्न आयो, तर भोलिपल्टको दिन योभन्दा तलतिर आएको छ। जुन दिन नेप्सेमा तपाईँको चाहिँ बुलिस माराबुजी क्यान्डल बनेको थियो, यो बुलिस माराबुजी क्यान्डलले के भन्छ भने योभन्दा माथि बस्छ हामीले बाई गर्ने भन्छ, र योभन्दा तलतिर आउँछ भनेदेखि केही वेट गर्ने भन्छ। भनेपछि यो बिचको चाहिँ जोन छ जुन चाहिँ हाम्रो चाहिँ के भन्दाखेरि यो तपाईँको पर्ख र हेरको रणनीति अपनाउन बेस्ट हुन्छ भन्छ। तपाईँ सर्ट टर्म ट्रेड गर्ने हो भनेदेखि यदि तपाईँ लङ टर्मको लागि सोच्नु भएको छ भने जसले यो क्यान्डलमा चाहिँ किन्न हतार गर्नुभयो होइन, त्यसपछि तपाईँको निरन्तर रूपमा चाहिँ बजार घट्दो क्रममा छ भनेदेखि अब त जति घट्छ त्यो त हाम्रो लागि फाइदाको कुरा हो नि त। त्यो भनेपछि तपाईँको यहाँसम्म सायद यो ग्याप फिल गर्न आओस् अथवा नआओस्, अथवा भोलि तपाईँको यो 2840 भन्दा माथि नेप्सेतिर जान्छ र तपाईँको चाहिँ भोल्युम पनि बढ्दै जान्छ भने यो एरियाहरूको चाहिँ हाम्रो चाहिँ बाई गर्ने एरिया हो। भनेपछि तपाईँले यो माराबुजी क्यान्डलभन्दा माथि बस्छ बाई गर्ने नै हो। यदि घटेर आउँछ भने यो ग्याप फिल गर्न आउँछ भने पनि हाम्रो चाहिँ बाई गर्ने एरिया हो। भनेपछि यति बेला तपाईँले चाहिँ नेप्सेमा सर्ट टर्मको लागि होस् अथवा चाहिँ लङ टर्मको लागि होस् तपाईँले चाहिँ बाई गर्दा बेस्ट देख्छु म चाहिँ होइन। तर यदि तपाईँ क्यान्डल वाइज तपाईँले ट्रेड गर्नुहुन्छ भने हामीलाई अझै पनि क्यान्डल स्टिक प्याटर्नबाट चाहिँ बाई सिग्नल आएको छैन। तर यो एरियामा चाहिँ बाई गर्दाखेरि भोलिको दिनमा पछुताउनु पर्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन। त्यो कारणले गर्दा तपाईँ यदि बाई गर्न सोच्नुहुन्छ भने थोरै थोरै किताबहरू यतातिर किन्दै गर्दा बेस्ट हुन्छ, किनकि बढ्दै जाँदाखेरि तपाईँ चाहिँ केही महँगोमा पर्न सक्ने सम्भावना हुन्छ होइन। त्यो कारणले गर्दा नेप्से त बढेर जाने नै हो ढिलो चाँडो, त्यो कारणले गर्दा यतातिर चाहिँ केही किताबहरू चाहिँ खरिद गर्दाखेरि चाहिँ बेस्ट हुन्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्छ है त। नेप्सेमा अन्य भन्ने कुराहरू चाहिँ केही पनि छैन। तपाईँले चाहिँ एमएसिडीका लाइनहरू चाहिँ जिरो लाइनभन्दा माथि नै छ, यसबाट चाहिँ हामी पोजिटिभ रहन सक्छौँ र बाई सिग्नल भ्यालिड नै छ होइन। र अर्को कुरा तपाईँ चाहिँ आरएसआई हेर्नुहुन्छ भने आरएसआई 65को लेभलमा छ, त्यो कारणले गर्दा पनि सरी 61को लेभलमा छ, त्यो कारणले गर्दा पनि हामी चाहिँ नेप्सेमा चाहिँ एकदम पोजिटिभ रहन सक्छौँ। यदि अब घटेर आउँछ भने पनि तपाईँको चाहिँ सपोर्ट जोन यस्ता यतातिर हामी चाहिँ बाई गर्नको लागि हेर्न सक्यौँ। यदि बढेर जान्छ भने पनि हाम्रो चाहिँ के हुन्छ क्यान्डल स्टिक प्याटर्नबाट चाहिँ हामीलाई बाई सिग्नल आउँछ, यतातिर पनि हामी चाहिँ बाई गर्नको लागि हेर्न सक्यौँ। भनेपछि घटेर आउँदा पनि अवसर खोज्नु पऱ्यो, बढेर जाँदा पनि हामी चाहिँ अवसर खोज्नु पऱ्यो। भनेपछि नेप्से चाहिँ जाने बढेर नै जाने सम्भावना अधिक छ। त्यो कारणले गर्दा यतातिर बाई गर्दा बेस्ट नै देख्छु म चाहिँ। त बाँकी कुरा तपाईँ आफैले पनि अध्ययन अनुसन्धान गरेर आफ्नो निर्णय चाहिँ लिनु होला है त। नेप्सेमा धेरै भन्नुपर्ने कुराहरू केही पनि छैन, यति मात्र भन्यो। अब लागौँ हामी स्टक एनालाइसिसतिर। त्योभन्दा पहिला म तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने यहाँसम्म भिडियो हेर्दै हुनुहुन्छ भने लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनु होला। यदि तपाईँ यो भिडियो फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फलो गर्न नबिर्सनु होला एकदम। सबैभन्दा पहिला चाहिँ हामी आरएफपिएलमा हेरौँ र तपाईँलाई के भन्न चाहन्छु भने यो भिडियोलाई एउटा रिफ्रेसको रूपमा मात्र लिनुहोला। मैले भनेकै आधारमा तपाईँले कुनै पनि स्टक बाई सेल नगर्नु होला एकदम। आरएफपिएलमा हेर्नुहुन्छ भने तपाईँको चाहिँ एउटा अपट्रेन्डमा देखिएको छ। यति बेला तपाईँसँग छ, होल्ड गर्दा नै बेस्ट देखिन्छ होइन। हाम्रो नजिकको रेसिस्टेन्स लिन सक्ने एरिया भनेको तपाईँको 441देखि 426को एरिया हो। तपाईँले यतातिर बेच्नुभएको थियो भने ठिकै छ, र जसले तपाईँले यतातिर बेचेर अथवा यतातिर बाई गर्नुभएको छ, यतातिर बाई गर्नुभएको छ भने यति बेला होल्ड गर्दा नै बेस्ट देखिन्छ, किनकि तपाईँ चाहिँ जबसम्म यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकडाउन दिँदैन तबसम्मको लागि हामी चाहिँ होल्ड गर्न सकिन्छ। यो ट्रेन्ड लाइन आउँदै गर्दा तपाईँले चाहिँ बाईको रूपमा हेर्न सकियो होइन। अब बढेर जाँदाखेरि तपाईँको चाहिँ योभन्दा माथि लगभग 435 भन्दा माथि जान सकेन र पहिलाको रेसिस्टेन्स छ यसलाई पार गर्न सकेन भनेदेखि हामी चाहिँ बेच्नको लागि हेर्न सकिन्छ। तर यति बेला तपाईँ हेर्नुहुन्छ भने हाइड्रो पावर सेक्टरमा तपाईँको चाहिँ चाम छ, त्यो कारणले गर्दा चाहिँ अबको चाहिँ उसमा चाहिँ यसले चाहिँ यसलाई ब्रेकआउट दिने सम्भावना चाहिँ अधिक देख्छु त म चाहिँ। यसमा हेर्नुहुन्छ भने आरएसआई 54को लेभलमा छ, ठिकठाकै छ। र अर्को कुरा तपाईँ एमएसिडीमा हेर्नुहुन्छ भने जिरो लाइनभन्दा माथि नै एउटा चाहिँ के आएको छ भन्दा हाम्रो चाहिँ बाई सिग्नल आएको छ। यो कारणले गर्दा चाहिँ स्टक म्याग्दी इन्डिकेटरले पनि हामीलाई बाई दिएको छ होइन। र यति बेला हेर्नुहुन्छ भने चार्ट पनि ठिकठाक छ।
र बोलिङ्गर ब्यान्डबाट हेर्ने हो भनेदेखि मिडल ब्यान्डमा सपोर्ट लिने कोसिस गरेको छ र यहाँनिर चाहिँ साँगुरिएको छ भनेपछि तपाईँले के बुझ्नु पऱ्यो भनेदेखि अप्परतिर चाहिँ ब्रेकआउट हुने सम्भावना अधिक छ। भनेपछि अहिले भएकाले चाहिँ होल्ड गर्दा नै बेस्ट देख्छु म यो ट्रेन्ड लाइनसम्म। जो जसले उहाँ यहाँ चाहिँ बेच्नुभएको छ उहाँले चाहिँ यतातिर चाहिँ एन्ट्री गर्दा चाहिँ बेस्ट नै देख्छु म है। यो जुन चाहिँ हाम्रो चाहिँ ग्याप अप ओपन भएको थियो यसलाई चाहिँ फिल गर्न आएको देख्न सकिन्छ। एक क्यान्डलले फिल गरेको छ, भोलिदेखि सायद यसमा पनि केही मार्केट चाहिँ माथि जान सक्ने सम्भावना अधिक छ। अब बाँकी कुरा तपाईँ आफैले पनि अलिकति एनालाइसिस गर्नु होला है त। त्यसपछि अर्को इन्डिकेटर एसएचएचएलमा हेरौँ। यसमा तपाईँको चाहिँ के देख्न सकिन्छ भने मैले यतातिर हुँदै गर्दा यसमा चाहिँ बाई गर्न सकिन्छ भनेर चाहिँ मैले धेरै पहिला भिडियो बनाएको थिएँ र हाम्रो चाहिँ रेसिस्टेन्स यहाँनिर हुन्छ भनेको थिएँ। भनेपछि यसलाई चाहिँ यसले ब्रेकआउट गर्यो होइन। तपाईँले के बुझ्नु पऱ्यो भने रेसिस्टेन्समा गएर चाहिँ बेचिहाल्नु पर्छ भन्ने चाहिँ होइन। त्यहाँ गइसकेपछि कस्तो खालको क्यान्डल बन्छ यहाँनिर हेर्नुभयो भने यो रेसिस्टेन्स जुन थियो यसमा हाम्रो चाहिँ के भन्यो भन्दा बुलिस माराबुजी क्यान्डल बन्यो। बुलिस माराबुजी क्यान्डलमा तपाईँको के छ भन्दा यो तपाईँको के भन्दा नेप्सेमा हल्ट हुँदाको चाहिँ बनेको क्यान्डल हो होइन। त्यसको भोलिपल्ट हेर्नुहुन्छ भने योभन्दा माथि बस्यो, त्यसपछि माथि माथि गयो भनेपछि बुलिस माराबुजी क्यान्डल हाम्रो चाहिँ भ्यालिड भयो, माथि बस्यो भने नेप्से भलै यस्तो हुन सकेको छैन होइन। त्यो कारणले गर्दा अब तपाईँसँग स्टक छ भने तपाईँले बेच्नुपर्ने थियो। हिजो जुन चाहिँ हाम्रो यो रेड क्यान्डलभन्दा तलतिर यो क्यान्डल बन्यो, यतातिर बेच्नुभएको भने ठिकै छ, तपाईँले वान क्यान्डल सेल गर्नुभयो होइन। अब बेच्नको लागि हतारिनु पर्दैन। तपाईँको चाहिँ यतातिर आउँदै गर्दा फेरि यसमा चाहिँ डिमान्ड क्रिएट हुनसक्छ होइन, 211देखि 208को एरियामा। यहाँ आइसकेपछि कस्तो खालको क्यान्डल बन्छ त्यसलाई हेरौँ हामी होइन। यदि तपाईँको चाहिँ यता आइसकेपछि के हुन्छ भनेदेखि यसरी माथितिर गयो होइन, यसलाई त रिटेस्ट गर्न आएको कि भन्नु पऱ्यो नि त। फेरि फर्केर जाँदाखेरि तपाईँको अब चाहिँ बेच्न छुटेकाले के गर्नु पऱ्यो भन्दाखेरि जुन पहिलाको हाई छ यसलाई 234भन्दा माथि जान सकेन, तपाईँको कुनै एरियाबाट चाहिँ सेलिङ प्रेसरमा चाहिँ हामी यतातिर निस्कन सक्यो। यदि होइन भनेदेखि तपाईँको चाहिँ यसले चाहिँ एउटा हायर हाई बनायो, त्यसपछि हायर लो बनायो, अर्को हायर बनायो होइन। अब हायर लो बनाउन आएको हो भनेदेखि फेरि बजार बढेर जाँदाखेरि त तपाईँको अर्को हायर हाई बनाउन जान सक्छ नि त। त्यो कारणले गर्दा यतातिर चाहिँ अब हामी चाहिँ बाइकको लागि हेर्न सकिन्छ होइन। अब तपाईँले के बुझ्नु पऱ्यो भने यदि घट्ने नै हो भने पनि फेरि तपाईँको चाहिँ रिबाउन्स हुँदाखेरि यसलाई चाहिँ माथितिर ब्रेकआउट गर्न सकेन भने यतातिरबाट चाहिँ निस्कन सकियो, होइन भनेदेखि यतातिर हामी बाइक गरेर चाहिँ अर्को हायर हाईको चाहिँ प्रतीक्षा गर्न सकिन्छ। किनकि यो हेर्नुहुन्छ भने अपट्रेन्डमा छ, यसमा तपाईँको चाहिँ आरएसआई 67को लेभलमा छ, म्याक्डी इन्डिकेटरमा चाहिँ बाइसिङमा भ्यालिड छ भनेपछि जो जसले यहाँ बेच्नुभयो ठिकै छ। अब बेच्नको लागि चाहिँ केही वेट गर्ने, यो एरियातिर आउँदै गर्दा केही किताबहरू चाहिँ हामी बाई गर्नको लागि पनि हेर्न सक्यौँ। तर अब चाहिँ बढ्दै जाँदाखेरि यो हाईभन्दा माथि जान सकेन, तलको कुनै एरियाबाट चाहिँ अर्को चाहिँ हायर लो बनाएर चाहिँ तल खस्छ भनेदेखि त्यतातिर चाहिँ बेच्नको लागि हेर्न सकिन्छ। अहिलेको लागि तपाईँसँग छ भने होल्ड गर्दा नै एकदम के देखिन्छ भन्दा चाहिँ बेस्ट देखिन्छ है त। त्यसपछि अर्को इन्डिकेटर सरी कम्पनी हामी चाहिँ एसएआइएलमा हेर्नुहुन्छ भने एसएआइएल चाहिँ भर्खर भर्खर आइपिओ लिस्टेड कम्पनी हो। यतातिर हुँदै गर्दा मैले जुन चाहिँ यो हाम्रो यहाँ छ यो क्यान्डलमा चाहिँ मैले के भनेको थिएँ भने यहाँनिर 933भन्दा माथितिर लाग्छ भनेदेखि हामी चाहिँ यसमा चाहिँ बाई गर्नको लागि हेर्न सकिन्छ भनेर धेरै पहिला भिडियो बनाएको थिएँ, सायद त्यो भिडियो हेर्नुभएको थियो भने तपाईँलाई थाहा छ। त्यसपछि यो चाहिँ बढेर गयो, हामीलाई चाहिँ कुनै पनि यसबाट हेर्नुहुन्छ भने सेल सिग्नल आएको छैन है। त्यसपछि यहाँ गएर चाहिँ हाम्रो चाहिँ सेल सिग्नल आइसकेपछि अब तपाईँसँग छ यतातिर किन्नुभएको छ अथवा यतातिर किन्नुभएको छ भने यतातिर बेच्नुभयो होला। जो जसले यतातिर बेच्नुभएको छैन भनेपछि यो एरिया भनेको बेच्ने एरिया होइन, किनकि यहाँ धेरै पटक सपोर्ट लिएर चाहिँ बढेको छ होइन, यसलाई चाहिँ बेस बनाएको छ। यसैको आसपास आउँदाखेरि एउटा चाहिँ ग्रिन क्यान्डल पनि बनेको छ। अब तपाईँले यतातिर किन्नुभएको छ, यहाँनिर किनेकाले चाहिँ बेच्ने एरिया भनेको चाहिँ तपाईँको पहिला रेसिस्टेन्स भनेको चाहिँ 1685देखि 1605को एरिया रह्यो। अहिले हेर्नुहुन्छ भने 1340को आसपासमा छ बजार होइन। योभन्दा तलतिर आउने लगभग 1253 बिलो लाग्छ, एसएल गर्नु पऱ्यो, सायद योभन्दा तलतिर नआउला। अहिले तपाईँले के गर्नु पऱ्यो भने भोलिको दिनमा 1379भन्दा माथि सरी 89भन्दा माथि जान्छ, हामीलाई वान क्यान्डल बाई आउँछ, हामी यतातिर बाई गर्न सक्यौँ। तपाईँको चाहिँ पहिलो रेसिस्टेन्स भनेको चाहिँ 1650देखि 1605 हुने देखिन्छ। अहिलेको लागि छ भएकाले होल्ड गर्ने, नभएकाले चाहिँ यतातिर चाहिँ केही किताबहरू चाहिँ किन्नको लागि पनि हेर्न सकिन्छ है त। बाँकी कुरा तपाईँले आफैले पनि एनालाइसिस गरेर चाहिँ आफ्नो निर्णय चाहिँ लिन सक्नुहुन्छ। हवस् त तपाईँलाई कस्तो लाग्यो आजलाई यति नै गरौँ। फेरि पनि भन्छु नेप्से तपाईँको चाहिँ बढ्ने सम्भावना अधिक छ र यति बेला हाइड्रो पावर सेक्टरमा चाहिँ चान देखिएको छ होइन। तपाईँ चाहिँ हाइड्रो पावर सेक्टरमा चाहिँ धेरै कारोबारमा आएका कम्पनीहरू र चाहिँ सपोर्ट अथवा चाहिँ रेसिस्टेन्स ब्रेकआउट गरेका र सपोर्टमा भएका कम्पनीहरू चाहिँ सर्ट टर्मको लागि हेर्नुभयो भने पक्कै पनि राम्रो हुन्छ र नेप्सेको भविष्य सुन्दर छ। अब स्थिर सरकार बन्दैछ, केही न केही त अवश्य पनि राम्रो हुन्छ नै हुन्छ होइन। त्यो कारणले गर्दा यति बेला सेयर बेचेर त निस्कने बेला होइन जस्तो चाहिँ मलाई लाग्छ। बाँकी कुरा तपाईँको रह्यो होइन, मैले भनेको आधारमा तपाईँले कुनै पनि निर्णय चाहिँ नलिनु होला भन्न चाहेँ। यी स्टक एउटा रिफ्रेसको रूपमा मात्र लिएर तपाईँले फर्दर एनालाइसिस गरेर चाहिँ तपाईँको निर्णय अन्तिम हो भन्दै आजको लागि पनि भिडियोबाट बिदा हुन चाहेँ। तपाईँको पल शुभ रहोस्। नमस्कार।